नमस्कार, म डाक्टर सुनिल पौडेल। म चाहिँ नेपालको फर्स्ट बिएनवास मेडिकल ग्रेजुएट हो र मेरो मास्टर्स चाहिँ पेन म्यानेजमेन्टमा युकेबाट गरेको। युके युएसएमा काम गरेर म फेरि नेपाल फर्केको छु। मानव बिहान उठ्नुभयो, चिया एक कप र एउटा बिस्कुट खानुभयो, के त्यसले पेट भर्छ त? अनि मैले क्यालोरी काउन्ट गरेर अस्तिको रिल्समा देखाइदिएको थिएँ, 570 क्यालोरी खानुभयो उहाँले एक प्याकेट बिस्कुट खाँदाखेरि। यसले पेट भरिया चाहिँ छैन, खाएँ भन्ठान्नुभयो, खानुभयो। मैले के खान्छु? 3वटा अन्डा र थोरै फलफुल खान्छु। मेरो क्यालोरी 400 क्यालोरीभन्दा कम छ होइन। मेरो त पेट भर्यो नि त, म त 1 बजीसम्म त्यो केही पनि नखाए पनि चल्छ त। अनि मैले प्रोटिन पनि पाएँ, भिटामिन्स पनि पाएँ, होइन, मिनरल्स पनि पाएँ। उहाँले पाएको के हो? फाल्तु काम नलाग्ने क्यालोरी, त्यो पनि ट्रान्सफ्याट, यो मात्रै पाएर उहाँको चलिरहेछ। त्यही भएर क्यालोरी काउन्ट गर्न सिक्नुपर्छ। क्यालोरी भनेको तपाईँले साग, सलाद, फलफुल, तरकारी एकदम लो क्यालोरी खाना हो, त्योसँग थोरै प्रोटिन थप्नुभयो भने पेट भर्या महसुस हुन्छ। मान्छेले मैले थोरै खाएँ भन्छ नि, थोरै के खान्छ? थोरै हाई क्यालोरी खाना खाइदिन्छ। वेट गेनको अर्को कारण भनेको सिम्पल कार्बोहाइड्रेट खानु हो। मैदा, मैदाबाट बनेको चिज, जङ्क फुड, फास्ट फुड। अब मान्छेले यति कुरकुरे खाएँ भन्ने ठान्छ, उसले 200 क्यालोरी, 300 क्यालोरी थोरै पिसमा पनि खाइसकेको हुन्छ। चिप्सहरू खाइरहन्छ, बिस्कुटहरू खाइरहन्छ, खाना नपर्ने चिजहरू खाइरहन्छ, अनि त्यसले चाहिँ हाम्रो चाहिँ वेट बढाउँछ। अब हुन त सबैको हातमा मोबाइल छ, गुगल गर्न पनि सकिन्छ क्यालोरी काउन्ट गर्न। दोस्रो उपाय के छ भने लो क्यालोरी भनेको के हो यसमा याद राख्नुहोस्, जसमा चाहिँ डेन्स क्यालोरी हुँदैन, कार्बोहाइड्रेट कम हुन्छ, कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ। साग, सलाद, तरकारी, खरबुजा, मेवा र अमिला जातका फलफुल एकदम लो क्यालोरी खाना हो। जति चाहनुहुन्छ खान सक्नुहुन्छ, लिबरली खान सक्नुहुन्छ। र खाँदाखेरि यो साग, सलाद, तरकारी पहिल्यै खानुभयो भने तपाईँले पछि डेन्स चिज खानुभयो भने पनि त्यसलाई यसले कोटिङ गरेर एब्जर्ब हुन दिँदैन, डबल फाइदा हुन्छ। हामी के गर्छौँ, झ्याम्म पहिला बजाउँछौँ मासु भात, अनि दुईवटा पिस सलाद खान्छौँ। ठ्याक्कै उल्टो गर्नुहोस् यसलाई, झ्याम्म साग, सलाद, तरकारी यति बजाउनुहोस्, पेट भर्दैन। त्यसै थोरै तपाईँले मासु भात खाए पनि थोरै मासु भातले पेट भर्छ र त्यो मासु भातको जुन क्यालोरी छ त्यसलाई कार्बोहाइड्रेट यो के अरे हाम्रो साग सलादले कोटिङ गरिदिन्छ, एब्जर्ब हुन दिँदैन आन्द्रामा। यो पनि एउटा ट्रिक हो है त, यसबाट पनि वेट घटाउन सकिन्छ। ठ्याक्कै के हामीले खाइन्छ त्यो अर्डरले नै वेट घटाइदिन्छ है। साग, सलाद, तरकारी पहिले खाने, त्यसपछि पेट भरिने चिज थोरै खाने, पेट भरिन्छ, क्यालोरी बढ्न पाउँदैन, वेट घट्छ, शरीरले त्यसलाई एब्जर्ब गर्न पनि पाउँदैन राम्ररी। लामो समय एक्सर्साइज गर्नुभन्दा थोरै थोरै पटक पटक एक्सर्साइज गर्नुले वेट बढी घटाउँछ, एक्टिभ रहिरहनुले। त्यही भएर तपाईँले देख्नुहुन्छ त्यो बच्चा त कहिले एक्सर्साइज गर्न गएको देख्नुहुन्न नि तपाईँले, सधैँ फिट छ। यसो बोसो लागोस् भन्ने ठान्नुहुन्छ तपाईँले, बोसो कहिले पनि लाग्दैन बच्चाको। किन भन्दाखेरि उसको गुण कस्तो छ, चरा जस्तो छ, फुर्र त्यहाँ गयो, फुर्र त्यहाँ गयो, फेरि आयो, फुर्र त्यहाँ गयो। तपाईँको यदि लाइफस्टाइलमा तपाईँले पनि यो फुर्र फुर्र यताउता जाने गर्न सक्नुभयो भने तपाईँको बेसल मेटाबोलिक रेट भन्छौँ नि, जसले चाहिँ शरीरले न्युट्रलमा जलाइरहनु पर्ने, त्यो मेटाबोलिजम बढ्छ। अनि तपाईँले एक्सर्साइज नगरी पनि तपाईँ घटाउन सक्नुहुन्छ। यी दुई चारवटा ट्रिक युज गर्नुभयो भने सटसुट वेट घट्छ। अनि हामीले के बुझ्नुपर्छ भने सिम्पल कार्बोहाइड्रेट डाइरेक्ट बोसो बन्छ। मैले भात खाएँ, मिठाई खाएँ, चिप्स खाएँ, जङ्क फुड खाएँ, के हुन्छ त? टोटल्ली सिम्पल कार्बोहाइड्रेट भनेको सुगरै खाएको हो। सुगर सुटअप हुन्छ रगतमा। सुगर सुटअप हुने बित्तिकै हाम्रो रगत त जाँच्दाखेरि धेरै हुँदैन, स्वस्थ व्यक्तिमा त फेरि त्यही 100को आसपासै ल्याउनु पऱ्यो। केले भन्दाखेरि इन्सुलिन सुटअप हुन्छ। अब इन्सुलिनले भएको त्यो कार्बोहाइड्रेटलाई सट्ट फेरि बोसो बनाइदिन्छ। अब सुगर सुटअप भएको थियो, यसलाई चाहिँ सुगर स्पाइक भनिन्छ। त्यसले इन्सुलिन बढायो, जसले रोग पनि बढायो, फेरि भएको सुगरलाई स्वाट्टै बोसो पनि बनाइदियो। अब बोसो भरियो हेर्नुहोस्, अब फेरि सुगर त सुट डाउन भयो नि। 45 मिनटमा यो प्रक्रिया सिद्धिसक्छ। हेर्नुहोस्, तपाईँले सिम्पल कार्बोहाइड्रेट खाएको 45 मिनटमा त्यो व्यक्तिलाई फेरि भोक लाग्छ, अब फेरि खायो, अनि फेरि के भयो, फेरि त्यो बोसो बनिसकेको छ। त्यही भएर सिम्पल कार्बोहाइड्रेट खाएर वेट घटाउन सकिन्न। एउटै बिस्कुट किन नखानुहोस्, थोरै भात किन नखानुहोस् है, थोरै मैदाको रोटी किन नखानुहोस्, जङ्क फुड थोरै किन नखानुहोस्, यसबाट वेट घटाउन सकिन्न। बरु पेट भर्ने चिज, हाई प्रोटिन चिज, गेडागुडी, उमारेको गेडागुडी भेजिटेरियन हुनुहुन्छ भने, तोफु भेजिटेरियन हुनुहुन्छ भने, ननभेज हुनुहुन्छ भने अन्डा, अन्डाको सेतो मात्रै, चिकन मात्रै अथवा मासु मात्रै, विदाउट फ्याट, विदाउट स्किन। यो भनेको शरीरलाई पचाउन पनि समय लाग्छ, स्वाट्ट यो बोसो पनि बन्दैन, अनि फिलिङ अफ फुलनेस, तपाईँलाई लामो समयसम्म भोक पनि लाग्दैन, अनि वेट मेन्टेन गर्न सक्नुहुन्छ। यस्ता ट्रिकहरू छन्। ट्रिकलाई अपनाइयो भने घरमा सुती सुती बसी बसी पनि वेट लस गर्न सकिन्छ। जस्तै हामी कहाँ प्यारालाइज पेसेन्टहरू हुनुहुन्छ, मान्छे 80 केजी आइरहेको हुन्छ, हामीले त जाने बेलामा 60 बनाइदिन्छौँ। सुती सुती सुतेर पनि त वेट घट्दो रहेछ, त्यो क्यालोरी काउन्ट हो। अनि अनकन्सियस इटिङ पनि हुन्छ मान्छेको, थोरै कचर पचर कचर पचर खाने, हाई क्यालोरी चिज खाइदिने, त्यसले पनि वेट बढ्छ। म झ्याम्मा खान्छु, तर म राइट चिज क्यालकुलेट गरेर खान्छु। पहिला साग सलाद तरकारी नै सिद्धाउँछु होइन, अनि त्यसपछि अन्य चिज न्युट्रिएन्ट डेन्स चिज चाहिँ म लास्टमा खान्छु, ताकि त्यो एब्जर्ब हुन नपाओस्। अब होइन म भातै खाएर वेट घटाउँछु भन्न पनि सक्नुहुन्छ, त्यसको ट्रिक पनि म भनिदिन्छु। भातलाई तपाईँले बनाउनुहोस्, तात्तातै नखानुहोस्, 12 देखि 24 घन्टा फ्रिजरमा राख्नुहोस्। भात भनेको स्टार्च हो। त्यो भात फ्रिजरमा राखेपछि 12 घन्टापछि रेजिस्टेन्ट स्टार्च बन्छ। रेजिस्टेन्ट स्टार्च पचाउने हाम्रो शरीरमा कुनै इन्जाइम छैन है त। यसरी तपाईँले त्यो 12 देखि 24 घन्टापछि फेरि रिहिट गर्नुहोस्, फेरि खानुहोस्, 30% क्यालोरी कट गर्न सक्नुहुन्छ। सजिलो उपाय। जसरी भातमा भयो त्यो चिज तपाईँले रोटीमा गर्न सक्नुहुन्छ, ब्रेडमा गर्न सक्नुहुन्छ, आलुमा गर्न सक्नुहुन्छ, तपाईँले खाइरहेको पास्तामा गर्न सक्नुहुन्छ। भन्नाले यदि तपाईँसँग कार्बोहाइड्रेट छ भने कार्बोहाइड्रेटको क्यालोरी फ्रिज गर्न सकिन्छ अप टु 30%। अनि फाइदा यसमा अर्को डबल फाइदा छ। त्यो जुन फ्रिज गरेको क्यालोरी जुन रेजिस्टेन्ट स्टार्च बन्छ नि शरीर त्यो कार्बोहाइड्रेटमा, त्यो आन्द्रामा गएपछि आन्द्राको ब्याक्टेरियाहरूको लागि त्यो खाना बन्छ। त्यसले सर्ट चेन फ्याटी एसिड बनाउँछ जुन चाहिँ शरीरको लागि अमृत हो। डबल डबल फाइदा छ। यसरी पनि हामीले फाइदा लिन सक्छौँ। त्यही भएर गरिबहरू जसले चाहिँ हिजोको भात खान्छन् तिनीहरू स्वस्थ छन् नि त। अब यसको अर्थ सडेको खानु भने होइन मैले है। कुनै पनि रेस्टुरेन्टमा जानुहोस्, तपाईँलाई 5 स्टारमा जानुहोस्, 7 स्टारमा जानुहोस्, फर्स्ट के खुवाइन्छ? ब्रेड दिन्छ नि ल्याएर, टक्क बटर हालेर ब्रेड खानुहुन्छ। अब के भयो? कार्बोहाइड्रेट सुटअप भयो, सुगर सुटअप भयो नि त, सुगर स्पाइक भयो। फेरि त्यो 45 मिनटमा डाउन हुन्छ, मान्छेलाई फेरि 45 मिनटमा भोक लागिसकेको हुन्छ। अब कुनै पनि रेस्टुरेन्टमा तपाईँले खाने के हो त? Simple carbohydrate, chips simple carbohydrate, pizza, burger आदि इत्यादि कार्बोहाइड्रेट है। अब कुनै पनि चिज फ्राइड राइस कार्बोहाइड्रेट, तपाईँले सिम्पल कार्बोहाइड्रेट बढी खाइरहनु भएको छ। अनि कार्बोहाइड्रेट तपाईँ चिनी खानुहोस् अथवा चिया खानुहोस्, कोका कोला खानुहोस्, फ्यान्टा खानुहोस्, कुनै पनि कोल्ड ड्रिङ्क्स खानुहोस्, के त्यसले तपाईँको प्यास मेटाउँछ अथवा भोक नलाग्ने बनाउँछ? बनाउँदैन। खानामा सेटाइटी भन्नाले फिलिङ अफ फुलनेस दिने इन्ग्रेडियन्ट हुनु जरुरी छ। तपाईँ रेस्टुरेन्ट जानुहोस्, तर तपाईँले मासु र सलाद मात्रै अर्डर गर्नुहोस्, झ्याम्मा मासु खानुहोस् त एक पाउ, तपाईँ तुरुन्तै पेट भरिन्छ कि भरिँदैन? त्यही भएर खानामा कुन चाहिँ खाना खाँदा सेटाइटी हुन्छ त्यो खाना चाहिँ खायो भने चाहिँ मान्छेलाई फिलिङ अफ फुलनेस हुन्छ। कार्बोहाइड्रेटले कहिल्यै पनि सेटाइटी दिँदैन। यो एउटा ट्रिक छ। कार्बोहाइड्रेटले कहिले पनि सेटाइटी दिँदैन। सेटाइटी दिने सबैभन्दा ठुलो खाना भनेको फ्याट हो। फ्याटले तुरुन्तै सेटाइटी दिन्छ। प्रोटिन र फ्याट र थोरै कार्बोहाइड्रेट मिलाउनु हो भने तुरुन्तै सेटाइटी हुन्छ। रेस्टुरेन्टमा त त्यो खाइँदैन। 90% सुगर सुटअप गर्ने र फ्याट बनाउने खाना खाइन्छ। अनि खायो, त्यो खाने बेलासम्म फेरि त्यो बोसो भइसकेको हुन्छ, फेरि भोक लागिसकेको हुन्छ। तपाईँलाई जति खानुहुन्छ त्यति भोक लाग्छ र त्यसले डोपामिन पनि रिलिज गर्छ। कार्बोहाइड्रेट सुटअप हुँदाखेरि जुन सुगर स्पाइक हुन्छ नि, डोपामिन सुटअप हुन्छ। अनि तपाईँलाई त्यो डोपामिन सुटअप भनेको कस्तो हो भने त्यो डोपामिनले फिलिङ गुड गराउँछ। ड्रग्स न हो, ड्रग्सले जे गर्छ सिम्पल कार्बोहाइड्रेटले त्यही चिज पटक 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 दिनमा गरेर हुन्छ। मान्छेलाई जति खाए पनि पुग्दैन। अनि 2000 क्यालोरी खान पर्ने मान्छेले ends up with 5000 6000 calorie, अनि वेट बढ्दैन। हामी नेपाली त भ्रममै भ्रममा जिउने व्यक्तिहरू पऱ्यौँ। अमिलो खान हुन्न, के को लागि नखाने? कुनै डक्टरले अमिलो खान हुन्न भने डक्टरलाई सोध्नुहोस्। फलफुलको सिट्रिक एसिड, अमिलो भने एसिड हो। सिम्पल साइन्समा एसिडले अमिलो फिल गराउँछ जिब्रोमा। फलफुलको एसिड सिट्रिक एसिड के हानि गर्छ, किन नखाने? अचारहरूमा बन्ने युज गर्ने एसिटिक एसिड। म त सुगर कन्ट्रोल गर्नलाई लगाउँछु, ग्यास्ट्रिक पेटको रोगलाई पनि युज गर्छु, थुप्रै मेटाबोलिक सिन्ड्रोमलाई युज गर्छु एसिटिक एसिड भिनेगर। किन नखाने?
अब भयो फर्मेन्टेड फुडमा पाइन्छ ल्याक्टिक एसिड। अनि त्यही ल्याक्टिक एसिड बनाउने ब्याक्टेरिया त्यही डक्टरको क्लिनिकमा किन्न पाइन्छ, हेर्नुहोस्, प्रिबायोटिक प्रोबायोटिकको नाममा। अनि डक्टरले चाहिँ नबेच भन्छ। डक्टरलाई यो तिनवटा प्रश्न सोध्नुहोस्, अमिलो नखाने भनेको हजुरले मलाई सिट्रिक एसिड खान नभनेको हो कि एसिटिक एसिड खान नभनेको हो कि ल्याक्टिक एसिड खान नभनेको? अनि डक्टरले आन्सर गरोस् तपाईँलाई। अब डक्टरले आन्सर गरेपछि सोध्नुहोस् दोस्रो क्वेसन, किन सिट्रिक एसिडले के हानि गर्छ मलाई, एसिटिक एसिडले के हानि गर्छ, ल्याक्टिक एसिडले के हानि गर्छ? आन्सर छैन। त्यही भएर डक्टरले पनि भ्रममा पारेर आउँछ। सामान्य हाम्रो तपाईँले सोध्नुहोस् जसलाई कुनै रोग लाग्यो अमिलो पिरो नखा, किन नखाने? छैन। खान पर्ने चिज त्यही चिज। अब तपाईँले जानुहोस् हेल्थ फुड स्टोरमा, प्रोबायोटिक, किम्ची प्रोबायोटिक होइन, अब sauerkraut probiotic, Greek yogurt probiotic, त्यहाँ 10वटा चिज लेखाएको छ एकर्डिङ टु रिसर्च, यस्तो यसले गटलाई यस्तो ठिक गर्छ, बाथलाई ठिक गर्छ, यताउता ठिक गर्छ, राम्रो गर्छ। हाम्रो सिन्की गुन्द्रुक त्योभन्दा लाखौँ गुणा राम्रो छ। खै त मान्छेले सिन्की गुन्द्रुक खाएको, सिन्की गुन्द्रुक खाएको मलाई त जोर्नीमा दुखाइ भयो। सिन्की गुन्द्रुक कसरी खानुभयो? तेल तताएर विष बनाउनु भयो, त्यसमा सिन्की गुन्द्रुकलाई जलाउनु भयो, नुन र खुर्सानी ठोकेर खानुभयो। अब चाहिँ सिन्की गुन्द्रुक खाएको भन्न ठान्छ मान्छेले। सिन्की गुन्द्रुक खाने त तट्ट तातो पानीमा साँधेर होइन, प्याज लसुन टमाटरसँग साँधेर अचार बनाएर खानुभयो सिन्की गुन्द्रुक खानु। दही मोही राम्रो खाना हो, यसले दुखाउँदैन। टमाटर राम्रो खाना हो, लाइकोपिन पाइन्छ। टमाटर नखानेहरूमा हार्ट एट्याक धेरै पाइएको छ। अनि अब टमाटर खायो भने दुख्छ। कसै कसै 100मा एकजनालाई यी खानामा पाइने कुनै तत्त्व एन्टिन्युट्रिएन्टले हार्म गर्न सक्छ, तर 99लाई यहाँबाट हार्म गरेर आउँछ, किनकि बच्चैदेखि डक्टरले पनि नखा भनिरहेछ, समाजले पनि नखा भनिरहेछ। हाम्रो समाजमा त राम्रो चिज खानै नदिने, तर यो बिस्तारै बिस्तारै परिवर्तन भएको छ। म ऱ्याडिकली परिवर्तन गर्ने सोचमा छु। त्यही भएर मान्छेलाई मेरो कुरा सुन्दा सक लाग्न सक्छ। पहिला पहिला 100 वर्ष पहिला के भन्थे, आलस त खान्थेनन् नि, आफ्नो नोकरलाई खुवाउँथे होइन। अनि बिचरा नोकर चाहिँ बलियो भयो, मालिक त कमजोर हुँदै गयो। अनि अहिले त आलस भनेको फ्ल्याक्सिड एउटा क्याप्सुलको 20, 40, 50 रुपियाँ पर्छ। अब मान्छेले फ्ल्याक्सिड खान थाले, हो कि होइन? पहिला कोदो फापरलाई त्यसरी नै हेला गरिन्थ्यो। कोदो फापर दुनियाँको बेस्ट अन्न हो, लिटल एन्टिन्युट्रिएन्ट, पर्यावरणलाई एकदम फाइदा गर्छ। कुनै पानी चाहिँदैन, धानलाई जस्तो गहुँलाई जस्तो पानी चाहिँदैन। धान गहुँमा जुन एन्टिन्युट्रिएन्ट हुन्छ कोदो फापरमा हुँदैन। पोषक तत्त्व र मिनरल्स डेन्स छ, थुप्रै एन्टिअक्सिडेन्ट छ जसले हामीलाई एन्टी एजिङको काम गर्छ। गेडागुडीलाई भिजाउनुहोस्, यत्रो यत्रो उमार्नुहोस्, मजाले खानुहोस्, उल्टै बाथलाई फाइदा गर्छ नि त। अब युरिक एसिड एकदमै अचाक्ली छ भने छुट्टै हो कुरो, होइन भने साधारण युरिक एसिडलाई पनि गेडागुडी खाना हुन्छ। युके गाउट सोसाइटीको रिसर्चले के भन्छ भने नन भेज खानाभन्दा भेजिटेरियन युरिक एसिड पैदा गर्ने खाना धेरै सेफ छ, त्यसले कम हानि गर्छ। त्यही भएर हामी खान पर्ने चिज चाहिँ खाँदैनौँ, खान नहुने चिज। आजसम्म सबै डक्टरको पाना पल्टाएर हेर्नुहोस्, कुनैले जङ्क फुड फास्ट फुड नखाऊ, चिनी नखाऊ, तेल नखाऊ, बिस्कुट चाउचाउ नखाऊ भनेर त त्यहाँ छापै हाने हुँदैन। अमिलो पिरो नखाऊ रे, ल हेर्नुहोस् त। अब चिल्लो नखाने होइन, कुन चाहिँ चिल्लो नखाने? दुनियाँमा सबैभन्दा हानि गर्ने चिल्लो भने त तेल न हो, तेल खाऊ रे उल्टै। तेल भने यस्तो हिट अनस्टेबल चिज हो जसलाई तातो पानीमा हाल्दा पनि हानि गर्छ, त्यो ऱ्यान्सिड भइसकेको हुन्छ। सबैभन्दा स्टेबल चिज दुनियाँको स्टेबल फ्याट भनेको के हो नि? आजभन्दा 100-200 वर्ष अगाडि भन्थे, तर हाम्रो जुन पूर्वीय विज्ञान छ त्यो उन्नत विज्ञान हो, सबभन्दा बेस्ट विज्ञान हो। हजारौँ वर्ष रिसर्च गरेर साइन्टिस्टहरू, त्यो बेलाको साइन्टिस्टहरूलाई ऋषि भनिन्थ्यो, अनि ल्याएको चिजलाई हामीले नेग्लेक्ट गरेका छौँ। र अहिले पाश्चात्य वर्ल्डले, वेस्टर्न साइन्सले त्यसैलाई प्रुभ गरिरहेछ। अहिले त युएसएमा नि घिउ खाउँ भन्छन्, घिउ पेलाउँ भन्छन्, कोकोनट ओइलमा फ्राई गरौँ भन्छन्, घिउमा फ्राई गर्नु भन्छन्, तेलमा कसैले फ्राई गर्नु भन्ने एउटा साइन्टिस्ट देखाउनुहोस् त दुनियाँमा अहिले। तेल त हिट गर्ने बित्तिकै पोइजन बनिसक्छ, काँचै खाना मिल्ला होइन। अब युएसमा पनि एउटा भ्रम छ। दोस्रो, हामी प्रोपोगान्डा फुड भन्छौँ। कुनै देशमा अलिभ ओइल बढी भयो, अर्को देशमा अलिभ ओइल अमृत हो। त्यो अलिभ ओइलभन्दा हाम्रो तोरीको तेल अमृत हो कि त्यसमा स्टडी गरेको खै? हाम्रो देशको छ्याङ जाँड अमृत हो, सिन्की गुन्द्रुक अमृत हो, मस्यौरा अमृत हो, यसलाई ब्रान्डिङ गरेको खै? ओट्स कुनै देशमा त्यत्तिकै पैदा भइरहेछ, हाई लेक्टिन फुड हो है, अनि त्यसलाई ल्याएर नेपालमा ए होइन, ओट्स खाने, ओट्समा के छ, के को लागि खाने? त्योभन्दा त ब्राउन राइस धेरै राम्रो होइन र? हिमालको आर्सेनिक पनि कम हुन्छ हिमालको ब्राउन राइसमा। हामीले आफूलाई बिर्सिसकेका छौँ, हामी भित्रैबाट बिकिसक्यौँ कि त्यो बिक्ने प्रोसेसलाई मैले रोक्ने प्रयत्न गर्दैछु।